एक दिन एउटा बच्चाले आफ्नो बाबासँग सोध्यो, बाबा मेरो जीवनको के भ्याल्यु हो? त्यसपछि उसको बाबाले उत्तर दिनुभयो, यदि तिमी साँच्चैमा नै आफ्नो जीवनको भ्याल्यु थाहा पाउन चाहन्छौ भने म तिमीलाई एउटा ढुङ्गा दिन्छु। यो ढुङ्गालाई तिमी लिएर मार्केटमा जाऊ र यदि कसैले यसको प्राइस सोधेमा केही पनि नबोल, सिर्फ आफ्नो दुईवटा औँला मात्र उठाइदिनु। त्यसपछि त्यो बच्चा मार्केट गयो। केही समयसम्म त्यो केही पनि गरेन, त्यत्तिकै बसिरह्यो। तर एकछिनपछि एउटा बुढी आमा उसको नजिकै आइन् र त्यस ढुङ्गाको प्राइस सोध्न थालिन्। त्यो बच्चा केही पनि बोलेन, चुप्प लागेर बस्यो र आफ्नो बाबाले सिकाए झैँ सिर्फ आफ्ना दुईवटा औँला मात्र उठायो। त्यति बेला त्यो बुढी आमाले बोलिन्, 200 रुपियाँ? ठिक छ, यो ढुङ्गालाई म तिमीसँग किन्छु। त्यो बच्चा एक्कासी सक्ड भयो कि एउटा ढुङ्गाको पैसा 200 रुपियाँ, जुन कि जेनरली जहाँ पनि पाइन्छ, तर त्यसको प्राइस 200 रुपियाँ। त्यो बच्चा उत्तिखेर आफ्नो बाबा थिम गयो र भन्यो, बाबा मैले आज बजारमा एउटा बुढी आमालाई भेटेको थिएँ जसले मलाई यो ढुङ्गाको साटो 200 रुपियाँ दिन तयार हुनुहुन्थ्यो। त्यसपछि बाबा मुस्कुराउनु भयो र भन्नुभयो, अब तिमी यो ढुङ्गालाई म्युजियममा लिएर जाऊ र फेरि पनि यदि कसैले तिमीलाई यसको प्राइस सोधेमा केही पनि नबोल, सिर्फ आफ्नो दुईवटा औँला मात्र उठाउनु। अब त्यो बच्चा म्युजियममा जान्छ र त्यहाँ एउटा जवान व्यक्तिको ध्यान उसको हातमा भएको ढुङ्गामा जान्छ र त्यो ढुङ्गाको प्राइस कति भनेर प्रश्न सुरु गर्छ। त्यो बच्चा फेरि पनि चुप्प लागेर बस्छ, केही पनि बोल्दैन र पहिला झैँ आफ्ना दुईवटा औँला उठाइदिन्छ। तब त्यो व्यक्तिले, 20,000 रुपियाँ? ठिक छ, म तिमीलाई यो ढुङ्गाको 20,000 रुपियाँ दिन्छु, तर के तिमी मलाई ढुङ्गा दिन तयार छौ भनेर भन्छ। तब त्यो बच्चा फेरि पनि सक्ड भयो र उत्तिखेर गएर आफ्नो बाबालाई भन्छ, बाबा बाबा मैले आज म्युजियममा एउटा व्यक्तिलाई भेटेको थिएँ जसले यो ढुङ्गाको लागि 20,000 रुपियाँ दिन तयार थियो भनेर। तब उसको बाबाले भन्नुहुन्छ, अब म तिमीलाई अन्तिम ठाउँमा पठाउँछु र तिमी अब बहुमूल्य रत्नको पसलमा जाऊ र यदि त्यहाँ पनि तिमीलाई कसैले यसको प्राइस सोधेमा केही पनि नबोल्नु, सिर्फ आफ्ना दुईवटा औँला मात्र उठाउनु। त्यो बच्चा छिट्टै बहुमूल्य रत्नको पसलमा जान्छ र त्यसले देख्छ एउटा बुढो हजुरबा त्यस पसलको काउन्टरमा हुनुहुन्थ्यो। जतिखेर त्यो बुढो हजुरबाको ध्यान त्यो ढुङ्गापट्टि आउँछ उत्तिखेर उहाँ सक्ड भएर काउन्टरबाट निस्केर त्यो बच्चाको हातमा भएको ढुङ्गा लिनुहुन्छ र भन्नुहुन्छ, ओ my God, यो ढुङ्गा खोज्दा खोज्दा मैले मेरो आधा जीवन बिताइसकेँ। र प्रश्न गर्नुहुन्छ, कहाँबाट पायो तिमीले यो रत्न र यसको प्राइस कति हो, कतिमा दिन्छौ तिमीले मलाई यो ढुङ्गा? तब त्यो बच्चा केही पनि बोलेन, आफ्नो बाबाले भने चाहिँ आफ्नो दुईवटा औँला मात्र उठायो। तब त्यो हजुरबाले भन्नुहुन्छ, 2 लाख रुपियाँ? ठिक छ, म तिमीलाई दिन्छु, तर प्लिज तिमीले मलाई यो रत्न देऊ। त्यो बच्चाले आफूले देखेको र सुनेको कुरा विश्वास गर्न सकेको थिएन। त्यो छिट्टै आफ्नो बाबा थिम जान्छ र भन्छ, बाबा त्यो बुढो हजुरबाले यसको 2 लाख रुपियाँ दिन तयार हुनुहुन्थ्यो मलाई भनेर भन्छ। तब उसको बाबाले भन्नुहुन्छ, के तिमीले थाहा पायौ आफ्नो जीवनको भ्याल्यु? तपाईँको लाइफको भ्यालु पनि त्यस कुरामा डिपेन्ड पर्छ कि तपाईँले आफ्नो जीवनलाई कहाँ राख्नुहुन्छ, कुन ठाउँमा राख्नुहुन्छ। यो हजुरले डिसाइड गर्ने हो कि तपाईँ 200 रुपियाँको ढुङ्गा बन्न चाहनुहुन्छ या 2 लाख रुपियाँको रत्न। जीवनमा कति यस्ता मान्छेहरू हुन्छन् जसले तपाईँलाई धेरै माया गर्छन्, तिनीहरूको लागि तपाईँ सबै कुरा हो। तर कति मान्छे यस्ता पनि हुन्छन् जुन तपाईँको जीवनलाई वस्तुको रूपमा प्रयोग गर्छन् र उनीहरूको लागि तपाईँको जीवनको भ्याल्यु 0% हुन्छ। त्यसैले यो तपाईँमाथि डिपेन्ड गर्छ, यो तपाईँमाथि निर्भर छ कि तपाईँको भोलिको जीवनको भ्याल्यु के हुनेछ भनेर। So that I suggest you all to make your own value and don't let others make your value.